स्वतन्त्र पत्रकार डिआरजी सुमन, नर्मदा पौडेल गौतम र यसको सहसंयोजक सहायकमा हुनुहुन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष रोमबहादुर पाण्डे छेत्री। म उहाँसँग जोडिनेछु। खास आजको बैठकको निर्णय के भयो?
धन्यवाद डिआर स्वतन्त्र पत्रकार सुमनजीलाई। आज हामी हाम्रो यो पाणिनि सम्मेलनको निमित्त बनेको जुन अतिथि सत्कारको उपसमितिको आज मिटिङ बस्यो। यो मिटिङले हाम्रो मुख्य गरेर हाम्रा प्रमुख दुईवटा चाहिँ के भन्दाखेरि एजेन्डामाथि छलफल चलायो र एउटा चाहिँ के भने समितिलाई पूर्णता दिने काम र त्यो समिति मार्फत चाहिँ त्यहाँ चाहिँ गरिने जुन चाहिँ क्रियाकलाप हुन् त्यसको लागि चाहिँ अनुमानित बजेटको चाहिँ प्रक्षेपण गर्ने काम गरियो। धन्यवाद।
यो समिति तय गर्दै गर्दा कुन कुन कुरालाई बढी महत्त्व दिनुभएको छ र कति जति अतिथिहरूलाई अनुमान गर्नुभएको छ?
धन्यवाद डिआरजी सुमनलाई। सर्वप्रथम त हामीले 2081 सालमा आएर धार्मिक तथा पर्यटकीय स्थल तपोभूमिको सम्मेलन चैत्र 27 र 28 गते राख्ने भनिएको छ। त्यसमा म आफू अतिथि सत्कारको संयोजक भएको नाताले लगभग मलाई लाग्छ त्यहाँ 1000 जति अतिथिहरू आउनुहुन्छ भन्ने हामीले अनुमान गरेका छौँ।
जसरी आजको बैठकले गरेको निर्णयमा पनि प्राथमिकताको आधारमा के लिनुभएको छ?
यसलाई सर्वप्रथम त हामीहरूले समिति पूर्णता दिइसकेका छौँ। कस कसलाई राख्दाखेरि अतिथि सत्कार सफल बनाउन सकिन्छ भन्ने विषयमा समितिको पूर्णता दिएका छौँ र दोस्रो चरणमा आएर हामीहरूले त्यसलाई खर्च कति लाग्छ भन्ने प्रस्तावनाहरू बनाइसक्यो आज।
यो समितिमा कतिजना सदस्य हुनुहुन्छ र मुख्य काम कर्तव्य र अधिकारलाई चाहिँ कसरी छुट्याउनु भएको छ?
यसलाई खास गरी हामीहरूले अलिकति अतिथिहरू धेरै आउने भएको हुनाले लगभग 35 जनाको समितिहरू बनाएका छौँ हामीहरूले र यसमा हामीहरूले अतिथिहरूलाई आफ्नो कार्यक्षेत्र विभाजन गरेर अगाडि बढ्ने र कस्तो अतिथिलाई कस्तो सत्कार गर्ने कार्य विभाजनको आधारमा अगाडि बढ्ने सोच बनाएका छौँ।
जसरी यसभित्र संयोजक, उपसंयोजक हुँदै सदस्य सचिव हुँदै 5जनाको नाम लिँदै गर्दा यस समितिभित्र प्राथमिकता आधारमा को को हुनुहुन्छ?
अतिथि सत्कारको संयोजक म नै भइहालेँ। सहसंयोजक हाम्रो 8 नम्बर वडाको रोमबहादुर पाण्डे सर हुनुहुन्छ। सदस्य सचिव हाम्रो लक्ष्मी घिमिरेजी हुनुहुन्छ। पत्रकारहरू पनि हुनुहुन्छ यसमा, कमला घिमिरेजी हुनुहुन्छ, त्यसै गरी कमला परियार हुनुहुन्छ, त्यसै गरी रचना परियार हुनुहुन्छ। 3 जना पत्रकारहरू पनि हुनुहुन्छ। महिला पत्रकारहरूलाई पनि संलग्न गराइएको छ।
खास यो समितिले अर्को बैठक कहिले गर्दैछ र पहिलो चरणमा गर्ने कामहरू के के छन्?
हामीहरूले आज यो समिति पूर्णता पाइसकेको छ र अब हामीहरूले दोस्रो बैठक यहीँ चैत्र 7 गते राख्ने भनेर आज निर्णय गरिसकेका छौँ। त्यो समितिले त्यो अतिथि सत्कारहरूलाई कुनै पनि किसिमबाट कमी नहोस् र आफ्ना काम कर्तव्य र आफ्ना तब्कामा रहेर त्यो सम्मेलन 27 र 28 गतेको सम्मेलनलाई भव्य रूपमा सफल बनाउनको लागि कुनै पनि कमी नहोस् भनेर आगामी बैठकमा निर्णय गर्ने आज हामीहरूले यसैबाट निर्णय गरिसकेका छौँ।
धन्यवाद। महत्त्वपूर्ण रिपोर्ट लिएका छौँ र पल पलको रिपोर्टलाई हामीले पछि पनि ल्याउनेछौँ। खास हामीले हिजो मात्र प्रचार प्रसार उपसमितिको निर्णय सार्वजनिक गरिसकेका छौँ भने आज अतिथि सत्कार उपसमितिको निर्णय लिएका छौँ। थप रिपोर्टलाई अर्को समितिको रिपोर्टलाई हामी भोलि ल्याउनेछौँ। आजको रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। डिआर सुमन, अर्घाखाँची.com र पिएसएम नेपालको संयुक्त रिपोर्ट, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।